नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मजदुरीका लागि भारत गएकाहरूको वडामै तथ्याङ्क राख्नुपर्ने डोटीका सर्वसाधारणको माग, श्रमिकका समस्याहरू न्यूनीकरण गर्नुपर्नेमा जोड। ओखलढुङ्गाको लिखु गाउँपालिकामा एमालेका तर्फबाट अध्यक्षमा उम्मेदवारी दिएका मिलन कुमार विष्टद्वारा सरकारी कागजातको दुरुपयोग, फरक मितिमा दुईवटा नागरिकता लिएको खुलासा र आफूले कहिले सङ्गत नगरेको महिलासँग आफूलाई आरोपित गरेको एमाले नेता स्थापितको गुनासो, आफू महिला हिंसा विरोधी भएको दावी। अब पूरा समाचार। मजदुरीका लागि भारत गएकाहरूको अब वडामै तथ्याङ्क राख्नुपर्ने एक कार्यक्रमका सहभागीले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोग नेपालले डोटीको सिलगढीमा आयोजना गरेको भारतमा श्रम गर्न जाने नेपाली श्रमिकहरूको मानव अधिकार अवस्था अन्तर्क्रिया कार्यक्रमका सहभागीले उक्त कुरा बताएका हुन्। आसन्न स्थानीय तह निर्वाचन अनुगमनलाई जोडेर आयोजना गरिएको कार्यक्रममा रोजगारीका लागि भारत गएकाहरूको यकिन तथ्याङ्क कुनै निकायसँग नरहेको कुरामा जोड दिँदै तथ्याङ्क राख्न स्थानीय सरकार जागरुक बन्नुपर्ने सहभागीले बताएका हुन्। रोजगारीका लागि भारत गएका नेपाली श्रमिकका समस्याहरू न्यूनीकरण गर्न के गर्न सकिन्छ र समस्या समाधान गर्न कसको दायित्व कति रहने लगायतका विषयमा कार्यक्रममा छलफल गरिएको थियो। हाल राष्ट्रिय मानव अधिकार आयोग नेपालले सीमा नाकाहरूबाट भारत गएकाहरूको तथ्याङ्क लिने, भारत गएर बेपत्ता भएका परिवारको अवस्था कस्तो छ, श्रमका लागि भारत जानेहरूले के कस्ता समस्या भोग्ने गरेका छन्, उनीहरूको समस्या समाधान के कति भइरहेका छन् र कसले गरिरहेका छन् लगायतका विषयमा अध्ययन गरिरहेको राष्ट्रिय मानव अधिकार आयोग नेपालका उपसचिव हरि गेवालीले बताउनुभयो। आसन्न स्थानीय तह निर्वाचनमा ओखलढुङ्गाको लिखु गाउँपालिकामा नेकपा एमालेका तर्फबाट अध्यक्षमा उम्मेदवारी दिनुभएका मिलन कुमार विष्टले सरकारी कागजात किर्ते गरेको पाइएको छ। विष्टले ओखलढुङ्गा र काठमाडौँबाट फरक फरक मितिमा नागरिकता लिएको खुलासा भएको हो। उहाँले सुरुमा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाबाट होमबहादुर विष्टको नाममा नागरिकता लिनुभएको थियो। 1835/454 नम्बरको नागरिकतामा जन्ममिति 2030 साल उल्लेख छ। यस्तै उहाँले जिल्ला प्रहरी कार्यालय काठमाडौँबाट मिलन कुमार विष्टको नामबाट छुट्टै नागरिकता लिएको पाइएको छ। उहाँको नागरिकता नम्बर 271732/0519468 रहेको छ भने जन्ममिति 2031 उल्लेख रहेको छ। विष्टले दोहोरो नागरिकता लिएर सरकारी कागजात किर्ते गरेको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा उजुरी समेत परेको छ। तर प्रहरी कार्यालयले विष्टसँगको मिलेमतोमा कारबाहीको सट्टा प्रतिलिपि मात्रै लिएको भन्दै विष्टको पक्षमा टिप्पणी लेखी पठाएको खुलासा भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र बिहानैदेखि धुमधामका साथ मनाइँदैछ। मुस्लिम समुदायले आज विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउँदैछन्।
अरबी पात्रो अनुसार दशौं महिनाको पहिलो दिन यो पर्व मनाउने गर्दछन्। खुसीपूर्वक शरीरको दान गरेर दीनदुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन बेलुकी चन्द्रमा देखिएपछि भोलिपल्ट ईद उल फित्र मनाउने गर्दछन्। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचत 7.5 तोला सुन वा 52 तोला चाँदी भए त्यस बराबर चालु बजार भाउ अनुसारको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा उल्लेख छ। यसरी दान गरिएको नगद वा जिन्सी दीनदुखी एवं गरिबलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। ईद उल फितरको बिहान सूर्योदय अघि पढिने नमाजलाई फजर भनिन्छ। मुस्लिम धर्मावलम्बीले वर्षमा दुई पटक बकर ईद र ईद उल फितरमा विशेष नमाज पढ्ने गर्दछन्। पवित्र महिना रमजानको एक महिनाको लामो रोजा उपवास राखेर चन्द्रमाको दर्शन गरेपछि यस दिन बिहानदेखि नै मुस्लिम धर्मावलम्बीहरू धार्मिक विधिपूर्वक उत्साहका साथ पर्व मनाउनमा जुट्ने गर्दछन्। पर्वका अवसरमा मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नयाँ वस्त्र धारण गरेर मस्जिद पुगेर नमाज अदा गर्ने गर्दछन्। नमाज अदा गरेपछि आपसी वैमनस्यतालाई त्याग्दै एक आपसमा शुभकामना आदान प्रदान गर्ने गर्दछन्। यसका साथै यो पर्व धुमधामका साथ मनाउनका लागि गरिबलाई दान दिने पनि गरिन्छ। पर्वका अवसरमा मुस्लिम धर्मावलम्बीले विभिन्न प्रकारका पकवानका साथै सेवईका खीर अनिवार्य रूपमा खाने गर्छन्। पर्वका अवसरमा नेपाल सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। आज देशभरका मुस्लिम समुदायले नजिकका मस्जिदमा विशेष नमाज पाठ गरेर ईद उल फित्र पर्व मनाइरहेका छन्। अरबी पात्रो हिजरी सम्वत अनुसार दशौं महिना सौवालको पहिलो दिन आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। मंगलबार राजधानी काठमाडौँका दुई मस्जिद लगायतका ठाउँमा विशेष नमाज वाचन गरिएको छ। घण्टाघरमा रहेको जामे मस्जिद पञ्चकाश्मीरी तकियामा नमाज वाचन गरी शुभकामना साटासाट गर्दै मुस्लिम समुदायले ईद उल फित्र पर्व मनाएका छन्। यसअघि कोरोना महामारीका कारण नमाज पाठ गर्न रोक लगाइएको थियो। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ यशोधा चौलागाई, काठमाडौँ।
नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले आफूले कहिल्यै संगत नै नगरेको महिलासँग आफूलाई आरोपित गरेको गुनासो गर्नुभएको छ। आफू मेयर सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिल्यै संगत नगरेको स्थापितले दावी गर्नुभयो। मंगलबार चुनावी अन्तर्क्रिया कार्यक्रममा उहाँले आफू महिला मैत्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क गर्नुभयो। तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उहाँको जिकिर थियो। मेयरका उम्मेद्वार स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलाहरूलाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताउनुभयो। आफू मेयर हुँदा पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको आफूले पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने गरेको उहाँले पटक पटक दोहोर्याउनुभयो।
नभएको दोष पनि त बोक्नु भएन। मैले एउटा कागज ल्याएको छु, मैले चाहिँ होइन उहाँसँग के के प्रस्ताव राखेको नमानेको कारणले हटायो भन्ने त्यो कहाँ कहीँ पनि छैन। उहाँलाई कर्मचारीहरूले त्यो ड्राइभरहरूले ऊ होइन वार्निङ दिँदा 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 यति शोषण गरेको रहेछ। त्यो शोषण गरेपछि एक दिन चाहिँ यस्तो गर्न पाइँदैन भन्दाखेरि तेरो जागिर खाइन्छु, स्थायी मान्छेलाई अस्थायी मान्छे जागिर खान्छु भनेछ, यस्तो गाली गरेछ होइन।
स्थापितले आफू महिला हिंसा विरोधी भएकाले उनीहरूमाथि आरोप लगाउँदा पनि आफूले गालीमा जवाब दिन नचाहेको बताउनुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस 2022 को अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाइएको बताउनुभयो। राज्यले प्रविधिलाई मात्रै हेरेर कानूनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उहाँले आयोगको आचार संहिता पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको छ।
प्रविधिलाई मात्रै हेरेर राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छन्।
अध्यक्ष पोखरेलले राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको बताउनुभयो। उहाँले पत्रकारितालाई श्रमको दृष्टिले पनि सबल र समुन्नत बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता स्वतन्त्र हुनुपर्ने बताउनुभयो। पत्रकारिता स्वतन्त्र भएमा मात्रै प्रजातन्त्र दिगो हुने उहाँको तर्क थियो। जनताले वास्तविक कुरा थाहा पाउनेहरू समाचार बनाउन उहाँले आग्रह गर्नुभयो।
पत्रकारितामा अलिकति स्वतन्त्रता हो, स्वच्छन्दता पनि हो कि के हो, स्वच्छन्दता कसो हो भन्ने कुराहरू पनि अलिकति कुछ छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइ छ, उखान भनाइ छ, भर्च्यु have their limitation भन्छ। भर्च्युको पनि लिमिटेसन हुन्छ अरे भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ।
सूचना तथा प्रसारण विभागका महानिर्देशक गोकन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको बताउनुभयो। राज्यले पत्रकारिताको खोल ओढेर गैर कानूनी काम गरिरहेकाहरूलाई नियन्त्रण गर्ने उहाँले बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। मजदुरीका लागि भारत गएकाहरूको वडामै तथ्याङ्क राख्नुपर्ने ड्युटीका सर्वसाधारणको माग, श्रमिकका समस्या न्यूनीकरण गर्नुपर्नेमा जोड। ओखलढुङ्गाको निखु गाउँपालिकामा एमालेका तर्फबाट अध्यक्षमा उम्मेदवारी दिएका मिलन कुमार विष्टद्वारा सरकारी कागजातको दुरुपयोग, फरक मितिमा दुईवटा नागरिकता लिएको खुलासा। र आफूले कहिले सङ्गत नगरेको महिलासँग आफूलाई आरोपित गरेको एमाले नेता स्थापितको गुनासो, आफू महिला हिंसा विरोधी भएको दावी। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।